शान्ति। आज मिति 2081 साल कार्तिक 30 गते शुक्रबार, तदनुसार नोभेम्बर 15, 2024। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, आफ्नो जाँच गर, कति समय बाबाको स्मृति रहन्छ, किनकि स्मृतिमा छ नै फाइदा, विस्मृतिमा छ घाटा। आफ्नो जाँच गर, कति समय बाबाको स्मृति रहन्छ, किनकि स्मृतिमा छ नै फाइदा, विस्मृतिमा छ घाटा। प्रश्न छ, यस पाप आत्माहरूको दुनियाँमा कुन चाहिँ कुरा बिल्कुल असम्भव छ, किन? यस पाप आत्माहरूको दुनियाँमा कुन चाहिँ कुरा बिल्कुल असम्भव छ, किन? उत्तर छ, यहाँ कसैले आफूलाई पुण्यात्मा भन्नु यो बिल्कुल असम्भव छ, किनकि यो दुनियाँ नै तमोप्रधान कलियुग हो। मानिसहरूले जसलाई पुण्यको काम सम्झन्छन् त्यो पनि पाप हुन पुग्छ, किनकि हरेक कर्म विकारहरूको वश भएर गर्छन्। ओम शान्ति। यो त बच्चाहरूले जानेका छौ, हामी अहिले ब्रह्माका सन्तान ब्रह्मकुमार कुमारी हौँ, फेरि पछि हुन्छौँ देवी देवता। यो त तिमीले नै बुझ्छौ, अरू कसैले बुझ्दैनन्। तिमीलाई थाहा छ, हामी ब्रह्मकुमार कुमारीहरूले बेहदको पढाइ पढिरहेका छौँ। 84 जन्मको पढाइ पनि पढ्छौँ, सृष्टि चक्रको पढाइ पनि पढ्छौँ। फेरि तिमीलाई यो शिक्षा मिल्छ, पवित्र बन्नु छ। यहाँ बसेर तिमी बच्चाहरूले पावन बन्नको लागि बाबाको याद त अवश्य गर्छौ। आफ्नो दिलसँग सोध, वास्तवमा म बाबाको यादमा बसेको थिएँ कि माया रावणले बुद्धिलाई अन्तै लिएर गयो? बाबाले भन्नुभएको छ, म एकलाई याद गर्यौ भने पाप काटिन्छ। अब आफैसँग सोध्नु छ, म बाबाको यादमा रहेँ कि बुद्धि कहीँ गयो? स्मृति रहनुपर्छ, कति समय म बाबाको यादमा रहेँ, कति समय मेरो बुद्धि कहाँ कहाँ गयो? आफ्नो अवस्थालाई हेर। जति समय बाबालाई याद गर्छौ त्यति त्यसैबाट पावन बन्छौ। नाफा र घाटाको पनि चार्ट राख्नुपर्छ। बानी भएपछि याद पनि रहन्छ, लेखिरहन्छौ। डायरी त सबैको पकेटमा रहन्छ नै। जति पनि व्यापारी हुन्छन् उनीहरूको हुन्छ हदको डायरी। तिम्रो हो बेहदको डायरी। तिमीले आफ्नो चार्ट नोट गर्नु छ। बाबाको आदेश छ, धन्दा आदि सबै थोक गर, तर केही समय निकालेर मलाई याद गर। आफ्नो चार्टलाई हेर्दै फाइदा बढाउँदै जाऊ, घाटा नपार। तिम्रो युद्ध त छ नि, सेकेन्डमा फाइदा, सेकेन्डमा घाटा। तुरुन्तै थाहा हुन्छ मैले फाइदा गरेँ कि घाटा। तिमी व्यापारी हौ नि, थोरैले मात्रै यो व्यापार गर्छन्। स्मृतिबाट हुन्छ फाइदा, विस्मृतिबाट हुन्छ घाटा। यो आफ्नो जाँच गर्नु छ। जसलाई उच्च पद पाउनु छ उनलाई त यो ख्याल रहन्छ, हेरौँ म कति समय विस्मृतिमा रहेँ। यो त तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै आत्माहरूका पिता पतित पावन हुनुहुन्छ। हामी वास्तवमा आत्माहरू हौँ, आफ्नो घरबाट यहाँ आएका हौँ। यो शरीर लिएर पाठ खेल्छौँ। शरीर विनाशी छ, आत्मा अविनाशी छ। संस्कार पनि आत्मामा रहन्छ। बाबाले सोध्नुहुन्छ, हे आत्मा, याद गर, यस जन्मको बचपनमा कुनै उल्टो काम त गरेनौ? याद गर, 3-4 वर्षदेखि लिएर याद त रहन्छ, मैले बचपन कसरी बिताएँ, के के गरेँ। कुनै पनि कुराले दिल त खाँदैन? याद गर।
सतयुगमा पाप कर्म हुँदैन भने सोध्नुपर्छ पर्ने कुरा नै रहँदैन। यहाँ त पाप भइ नै रहन्छ। मानिसहरूले जसलाई पुण्यको काम सम्झन्छन् त्यो पनि पाप नै हो। यो हो नै पाप आत्माहरूको दुनियाँ। तिम्रो लेनदेन पनि छ पाप आत्माहरूसँग। पुण्य आत्मा यहाँ छँदै छैनन्। पुण्य आत्माहरूको दुनियाँमा फेरि एकजना पनि पाप आत्मा हुँदैनन्। पाप आत्माहरूको दुनियाँमा एकजना पनि पुण्य आत्मा हुन सक्दैनन्। जुन गुरुको चरणमा झुक्छन् ती पनि कुनै पुण्य आत्मा होइनन्। यो त हो नै कलियुग, त्यो पनि तमोप्रधान। त्यसैले यसमा कोही पनि पुण्य आत्मा हुन असम्भव छ। पुण्य आत्मा बन्नको लागि बाबालाई बोलाउँछन्, आएर हामीलाई पावन आत्मा बनाउनुहोस्। यस्तो होइन कसैले धेरै दान पुण्य आदि गरे, धर्मशाला आदि बनाए भने ती कुनै पुण्य आत्मा हुन्, होइनन्। विवाह आदिको लागि हल आदि बनाउँछन्, यो कुनै पुण्य कहाँ हो र? यो बुझ्ने कुरा हो। यो हो रावण राज्य, पाप आत्माहरूको आसुरी दुनियाँ। यी कुरालाई तिमी बाहेक अरू कसैले जान्दैनन्। रावण त छ तापनि उसलाई कहाँ चिनेका छन् र? शिवका चित्र पनि छन् तर पहिचान छैन। ठूला ठूला शिवलिङ्ग आदि बनाउँछन् तैपनि भनिदिन्छन् नाम रूपदेखि भिन्न हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। त्यसैले बाबाले भन्नुभएको छ, यदा यदा हि धर्मस्य। भारतवर्षमा नै शिव बाबाको ग्लानि हुन्छ। जुन बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमी मनुष्य मतमा चलेर उहाँको कति ग्लानि गर्छौ। मनुष्य मत र ईश्वरीय मतको किताब पनि छ नि। यो त तिमीले नै जानेका छौ र सम्झाउँछौ। हामी श्रीमत अनुसार देवता बन्छौँ। रावण मतमा फेरि आसुरी मनुष्य बन्न पुग्छन्। मनुष्य मतलाई आसुरी मत भनिन्छ। आसुरी कर्तव्य नै गरिरहन्छन्। मूल कुरा ईश्वरलाई सर्वव्यापी भनिदिन्छन्। कछुवा अवतार, माछा अवतार, कति आसुरी फोहोरी बनेका छन्। तिम्रो आत्माले कछुवा माछा अवतार लिँदैन, मनुष्य तनमा नै आउँछ। अहिले तिमीले जानेका छौ हामी कुनै कछुवा माछा कहाँ बन्छौँ र 84 लाख योनि कहाँ लिन्छौँ र? अहिले तिमीलाई बाबाको श्रीमत मिलेको छ। प्यारा बच्चाहरू, तिमीले 84 जन्म लिन्छौ। 84 र 84 लाखको कति प्रतिशत भनौँ? झुटो त पुरा झुटो, सत्यको रत्ती छैन। यसको पनि अर्थ बुझ्नुपर्छ। भारतवर्षको हाल हेर के छ। भारतखण्ड सतखण्ड थियो, जसलाई स्वर्ग भनिन्थ्यो। आधा कल्प हुन्छ रामराज्य, आधा कल्प हुन्छ रावण राज्य। रावण राज्यलाई आसुरी सम्प्रदाय भनिन्छ। कति कडा शब्द छ। आधा कल्प देवताहरूको राज्य चल्छ। बाबाले सम्झाउनु भएको छ, Lakshmi Narayan the first, the second, the third भनिन्छ। जसरी एडवर्ड फर्स्ट, सेकेन्ड हुन्छन्, पहिलो पिँढी फेरि दोस्रो पिँढी, यसरी चल्छ। तिम्रो पनि पहिला हुन्छ सूर्यवंशी राज्य, फेरि चन्द्रवंशी। बाबाले आएर ड्रामाको रहस्य पनि राम्ररी सम्झाउनु भएको छ। तिम्रा शास्त्रहरूमा यो कुरा थिएन। कुनै कुनै शास्त्रहरूमा केही हरफहरू छन्, तर त्यस समयमा जसले पुस्तक बनाए उनले केही बुझेका छैनन्। बाबा पनि जब बनारस गएका थिए त्यस समयमा यो दुनियाँ राम्रो लाग्दैनथ्यो। त्यहाँ बसेर सारा भित्तामा रेखा कोर्थे। बाबाले यो सबै गराउनुहुन्थ्यो, तर म त यस समयमा बच्चा थिएँ नि, पुरा समझमा आउँदैनथ्यो। लाग्थ्यो कोही छ जसले मद्वारा यो गराउँछ। ब्रह्मा बाबालाई त्यति बेला लाग्थ्यो कि कोही छ जसले यो काम गराइरहेको छ भने जस्तो उहाँलाई लाग्थ्यो जहिले पनि। विनाश देखेँ, त्यसपछि भित्र खुसी पनि थियो, रातमा सुते पनि मानौ उडिरहन्थे, तर केही समझमा आउँदैनथ्यो। यसरी यसरी रेखा कोरिन्थे, कुनै तागत छ जसले प्रवेश गरेको छ। मैले आश्चर्य मान्थे। पहिला त धन्दा आदि गर्थे, फेरि के भयो? कसैलाई देख्थे, तुरुन्तै ध्यानमा जान्थे, भन्थे यो के हुन्छ? जसलाई देख्छु उनका आँखा बन्द हुन्छन्। सोध्थे के देख्यौ? भन्थे वैकुण्ठ देखेँ, श्रीकृष्ण देखेँ। त्यो समयमा जो पनि ब्रह्मा बाबालाई भेट्न आउँथ्यो उनीहरूलाई सजिलोसँग साक्षात्कार हुन्थ्यो। कसैले मैले वैकुण्ठ देखेँ भन्थे, कसैले मलाई श्रीकृष्णको साक्षात्कार भयो भन्थे। तर ब्रह्मा बाबाले केही बुझ्न सक्नुहुन्थेन यो के भइरहेको छ भनेर। यो पनि सबै बुझ्ने कुरा भयो नि। त्यसैले सबै थोक छोडेर बनारस गएँ बुझ्नको लागि। सारा दिन बसिरहन्थे, पेन्सिल अनि भित्ता, अरू कुनै धन्दा नै थिएन। बच्चा थिएँ नि। जब यस्तो यस्तो देखेँ तब बुझेँ अब यो केही गर्नु छैन, धन्दा आदि छोड्नु पर्ला। खुसी थियो, यो गदाई छोड्नु छ। रावण राज्य हो नि, रावणको शिरमा गधाको शिर देखाउँछन् नि। खयाल आयो यो रजाई होइन गधाई हो। गधा घरिघरि माटोमा लतपतिएर धोबीका कपडा सबै बिगारिदिन्छ। बाबा पनि भन्नुहुन्छ तिमी के थियौ, अहिले तिम्रो के अवस्था भएको छ। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ अनि यी दादाले पनि सम्झाउँछन्। दुवैको चल चलिरहन्छ। ज्ञानमा जसले राम्ररी सम्झाउँछ उसलाई तीक्ष्ण भनिन्छ। नम्बरवार त हुन्छन् नि। तिमी बच्चाहरूले पनि सम्झाउँछौ यो राजधानी स्थापना भइरहेको छ। अवश्य नम्बरवार पद पाउनेछन्। आत्माले नै कल्प कल्प आफ्नो पाठ खेल्छ। सबैले समान रूपले ज्ञान त बुझ्दैनन्। यो स्थापना नै अनौठो छ। अरू कसैले स्थापनाको ज्ञान कहाँ दिन्छन् र? जस्तै सिख धर्मको स्थापना भयो, शुद्ध आत्माले प्रवेश गर्यो। केही समयपछि सिख धर्मको स्थापना भयो। उनीहरूको मुख्य को हुन्? उनीहरूको मुख्य को हुन्? गुरु नानक। सिख धर्मको मुख्य हुन् गुरु नानक। उनले आएर जप साहेब बनाए। पहिला त नयाँ आत्मा नै हुन्छन्, किनकि पवित्र आत्मा हुन्छन्। पवित्रलाई महान आत्मा भनिन्छ। सुप्रिम त एक बाबालाई भनिन्छ। उनीहरूले पनि धर्म स्थापना गर्छन्, त्यसैले महान भनिन्छ। तर नम्बरवार पछि पछि आउँछन्। 500 वर्ष पहिला एउटा आत्मा आयो, आएर सिख धर्म स्थापना गर्यो। त्यस समय ग्रन्थ कहाँबाट आउँछ र? अवश्य सुखमणि, जप साहेब आदि पछि बनाए होलान् नि। के शिक्षा दिन्छन्? उमङ्ग आउँदा बसेर बाबाको महिमा गर्छन्। बाँकी यी पुस्तक आदि त पछि बन्छन्, जब धेरै हुन्छन्। पढ्नेहरू पनि चाहिन्छ नि। सबैका शास्त्र पनि बनेका हुन्। जब भक्ति मार्ग सुरु हुन्छ तब शास्त्र पढ्छन्। ज्ञान चाहिन्छ नि। पहिला सतो प्रधान हुन्छन्, फेरि सतो रजो तमोमा आउँछन्। जब धेरै वृद्धि हुन्छ तब महिमा हुन्छ अनि शास्त्र आदि बने, नत्र वृद्धि कसले गर्ने? अनुयायी बन्छन् नि। सिख धर्मका आत्माहरू आउँछन् जसले आएर अनुसरण गर्छन्। यसमा धेरै समय लाग्छ। जुन नयाँ आत्मा आउँछन् उनलाई दुःख त हुन सक्दैन, नियम छैन। आत्मा सतो प्रधानबाट सतो रजो तमोमा आयो भने दुःख हुन्छ। नियम पनि छ नि। यहाँ छ्यासमिस छन्। रावण सम्प्रदाय पनि छ भने राम सम्प्रदाय पनि छ। अहिले त सम्पूर्ण बनेका छैनन्। सम्पूर्ण बनेपछि फेरि शरीर छोडिदिन्छन्। कर्मातीत अवस्था हुनेहरूलाई कुनै दुःख हुन सक्दैन।
उनीहरू यस फोहोरी दुनियाँमा रहन सक्दैनन्। उनीहरू जान्छन्। बाँकी जो रहन्छन् ती कर्मातीत बनेका हुँदैनन्। सबै त एकैचोटि कर्मातीत हुन सक्दैनन्। हुन त विनाश हुन्छ तापनि केही बच्छन्। प्रलय हुँदैन। गायन पनि छ, राम गयो रावण गयो। रावणको ठुलो परिवार थियो। हाम्रो परिवार त सानो छ। कति धेरै धर्म छन्। वास्तवमा सबैभन्दा ठुलो परिवार हाम्रो हुनुपर्छ, किनकि देवी देवता धर्म सबैभन्दा पुरानो हो। अहिले त सबै मिसिएका छन्। त्यसैले क्रिस्चियन धेरै बढ्न पुगेका छन्। जहाँ मानिसहरूले सुख देख्छन्, पोजिसन देख्छन् अनि त्यस धर्ममा बन्छन्। जहाँ मानिसहरू सुख देख्छन्, पोजिसन देख्छन् अनि त्यस धर्मका बन्छन्। जब जब पोप आउँछन् अनि धेरै क्रिस्चियन बन्छन्, फेरि वृद्धि पनि धेरै हुन्छ। सतयुगमा त हुन्छ नै एक बच्चा एक बच्ची, अरू कुनै धर्मको यसरी वृद्धि हुँदैन। अहिले हेर, सबैभन्दा क्रिस्चियन अगाडि छन्। जसले धेरै बच्चा जन्माउँछन् उनलाई इनाम मिल्छ, किनकि उनलाई त मनुष्य चाहिन्छ नि, जो सेना लस्करको काममा आउँछन्। हुन त सबै क्रिस्चियन, रसियन, अमेरिकन सबै क्रिस्चियन हुन्। एक कहानी पनि छ, दुई बाँदर लडे, मक्खन बिरालोले खायो। यो पनि ड्रामा बनेको छ। पहिला त हिन्दू मुसलमान सँगै रहन्थे, जब अलग भए तब पाकिस्तानको नयाँ रजाई खडा भयो। यो पनि ड्रामा बनेको छ। दुई लडे भने हतियार लिन्छन्, धन्दा हुन्छ। यो उनको धेरै ठुलो धन्दा हो। तर ड्रामामा विजयको भावी तिम्रै छ, 100% निश्चित छ। तिमीलाई कसैले पनि जित्न सक्दैन। बाँकी सबै खतम हुन्छन्। तिमीलाई थाहा छ, नयाँ दुनियाँमा हाम्रो राज्य हुन्छ, जसको लागि नै तिमीले पढ्छौ, लायक बन्छौ। तिमी लायक थियौ, अब नालायक बनेका छौ, फेरि लायक बन्नु छ। गायन पनि गर्छन्, पतित पावन आउनुहोस्, तर अर्थ कहाँ बुझ्छन् र? यो हो नै सारा जङ्गल। अब बाबा आउनुभएको छ, आएर काँडाको जङ्गललाई फुलको बगैँचा बनाउनु हुन्छ। त्यो हो दैवी दुनियाँ, यो हो आसुरी दुनियाँ। सारा मनुष्य सृष्टिको रहस्य सम्झाएको छु। सारा मनुष्य सृष्टिको रहस्य सम्झाएको छु। तिमीले अहिले जान्दछौ, हामी आफ्नो धर्मलाई बिर्सेर धर्मभ्रष्ट भएका हौँ। सबै कर्म विकर्म नै हुन्छन्। कर्म विकर्म अकर्मको गति बाबाले तिमीलाई सम्झाएर जानुभएको थियो। तिमीलाई थाहा छ, वास्तवमा हामी हिजो यस्ता थियौँ, फेरि अब हामी यस्तै बन्छौँ। समीप छ नि। बाबा भन्नुहुन्छ, हिजो तिमीलाई देवता बनाएको थिएँ, राज्य भाग्य दिएको थिएँ, फेरि सबै कहाँ गयो? तिमीलाई स्मृति आएको छ, भक्ति मार्गमा हामीले कति धन गुमायौँ। हिजोको कुरा हो नि। बाबा त आएर हत्केलामा स्वर्ग दिनुहुन्छ। यो ज्ञान बुद्धिमा रहनु पर्छ। बाबाले यो पनि सम्झाउनु भएको छ, यी आँखाले कति धोका दिन्छन्। क्रिमिनल दृष्टिलाई ज्ञानले सिभिल बनाउनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार नम्बर 1, आफ्नो बेहदको डायरीमा चार्ट नोट गर्नु छ। मैले यादमा रहेर कति नाफा बढाएँ, घाटा त परेन। यादको समयमा बुद्धि कहाँ कहाँ गयो? नम्बर 2, यस जन्ममा बचपनदेखि आफूबाट कुन कुन उल्टो कर्म अथवा पाप भएका छन् त्यो नोट गर्नु छ। जुन कुराले दिल खान्छ त्यो कुरा बाबालाई सुनाएर हल्का हुनुपर्छ। अब कुनै पनि पापको काम गर्नु छैन। वरदान: कर्मबन्धनको सेवाको बन्धनमा परिवर्तन गरेर सर्वबाट न्यारा र परमात्म प्यारा भव। कर्मबन्धनको सेवाको बन्धनमा परिवर्तन गरेर सर्वबाट न्यारा र परमात्मा प्यारा भव। सारमा छ, परमात्मा प्यार ब्राह्मण जीवनको आधार हो, तर त्यो तब मिल्नेछ जब न्यारा बन्छौ। यदि प्रवृत्तिमा रहन्छौ भने पनि सेवाको लागि रहन्छौ। कहिल्यै पनि यो नसोच हिसाब किताब छ, कर्मबन्धन छ, तर सेवा हो। सेवाको बन्धनमा बाँधिनाले कर्मबन्धन खतम हुन्छ। सेवाभाव छैन भने कर्मबन्धनले तान्छ। जहाँ कर्मबन्धन छ त्यहाँ दुःखको लहर छ। सेवाको बन्धनमा खुसी छ। त्यसैले कर्मबन्धनलाई सेवाको बन्धनमा परिवर्तन गरेर न्यारा प्यारा रह्यौ भने परमात्मा प्रिय बन्नेछौ। स्लोगन छ, श्रेष्ठ आत्मा त्यो हो जसले स्वस्थितिद्वारा हरेक परिस्थितिलाई पार गर्छ। श्रेष्ठ आत्मा त्यो हो जसले स्वस्थितिद्वारा हरेक परिस्थितिलाई पार गर्छ। आजको मुरलीको सार छ, आफ्नो जाँच गर कति समय बाबाको स्मृति रहन्छ, किनकि स्मृतिमा छ नै फाइदा, विस्मृतिमा छ घाटा। प्रश्न, यस पाप आत्माहरूको दुनियाँमा कुन चाहिँ कुरा बिल्कुल असम्भव छ र किन? उत्तरमा छ, यहाँ कसैले आफूलाई पुण्यात्मा भन्नु त्यो बिल्कुल असम्भव छ, किनकि यो दुनियाँ नै तमोप्रधान कलियुग हो। मानिसहरूले जसलाई पुण्यको काम सम्झन्छन् त्यो पनि पाप हुन पुग्छ, किनकि हरेक कर्म विकारहरूको वश भएर गर्छन्। आजको स्वमान छ, म आत्मा कुनै पनि पापको काम गर्ने छैन। म आत्मा कुनै पनि पापको काम गर्ने छैन। म आत्मा सर्वबाट न्यारा र परमात्मा प्यारा हुँ। म आत्मा सर्वबाट न्यारा र परमात्मा प्यारा हुँ। म परमात्मा प्यारा आत्मा हुँ। ओम शान्ति।